साक्षी चेतन आत्मा गुफा अन्दर जगतभित्र, साक्षी चेतन आत्मा गुफा अन्दर जगतभित्र। कम्प होइन अकम्पमा खोज कहाँ छु, बुझ्नेलाई अर्थ हुँ, नबुझ्नेलाई व्यर्थ हुँ। दृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ। सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु, भक्ति भावको सुगन्धलाई सोध कहाँ छु म। सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म, भक्ति भावको सुगन्धलाई सोध कहाँ छु म। सम्प्रदाय जात धर्म लिङ्गभन्दा पर, सम्प्रदाय जात धर्म लिङ्गभन्दा पर, प्रेमपूर्ण हृदयले पोसेको छु म। बुझ्नेलाई अर्थ हुँ, नबुझ्नेलाई व्यर्थ हुँ। दृष्टि चक्र अनेकतामा एकताको
हरिओम। यहाँ
हरिओम।
आज आभा मण्डल हार्दिक स्वागत गर्न चाहन्छु। बुझ्नेलाई अर्थ हुँ, नबुझ्नेलाई व्यर्थ हुँ। आजसम्म हामीले त्यही अर्थ खोजिरहेका छौँ। हामीले जानेर नजानेर जस्तो सुकै परिस्थितिमा पनि हामीले त्यो अर्थ खोजिरहेका छौँ। त्यही अर्थको लागि हाम्रो जीवनलाई समर्पण गरिरहेका छौँ। अथवा भनौँ सूक्ष्म तरिकाले कसैले आफ्नो जीवनमा त्यो परम सम्भावनाहरू खोल्न हामी निरन्तर मेहनत गरिरहेका छौँ, होइन? हाम्रो जीवनमा दैनिकी जे जे गर्नुपर्ने थियो नि त्यो सबै मूल उद्देश्य चाहिँ एउटै हो, अर्थ खोजिरहेका छौँ। तर वास्तवमा हामीले गरेका धेरै धेरै कार्यहरूलाई एकै ठाउँमा ल्याएर हेर्ने हो भने पनि मेरो मूल उद्देश्य भेट्ने ठाउँ छ कि छैन, होइन? त्यो मार्ग प्रशस्त भएको छ कि छैन हो। यो विषयमा, त्यो विषयमा चाहिँ अलिकति हामीले मलाई के लाग्छ भन्दाखेरि सबैजनाको एउटै मूल खोज एउटै, जसलाई पाएपछि अरू सबै पाइन्छ है। त्यो पाएपछि केवल सबै थोक पाइन्छ, जीवनको सारा सबै हाम्रा सन्तुष्टिहरू, जन्म भनौँ मेरा सारा प्रश्नहरू सबै यहीँ समाप्त हुन्छ। अहिले तपाईँको मनमा यस्तो भइदिए हुन्थ्यो होला, यस्तो गरिदिए हुन्थ्यो होला, यस्तो पाए हुन्थ्यो होला भन्ने विभिन्न आकाङ्क्षाहरू छ नि, त्यो सारा आकाङ्क्षाहरू पनि आफै स्वतः रूपमा है। त्यसकारण त्यो अर्थ निरन्तर हामी खोजिरहेका छौँ। त्यो अर्थ खोज्नको लागि हामी यसरी निरन्तर प्रयास गरिरहेका छौँ, होइन? धेरैवटा मनमा उब्जिएका प्रश्नहरू, त्यो सबै प्रश्नहरूको एउटा साझा ठाउँ, साझा अभियान, होइन? हामी निरन्तर त्यसमा लागिरहेका छौँ। सबैजनालाई हृदयदेखि नै शुभकामना छ, त्यो अर्थ प्राप्त होस्, मूल्य र मान्यता खोज जुन एउटा अनि अन्तिम खोज बनोस्, आफसे आफ आइहाल्छन् है, अटोमेटिकली आइहाल्छ। त्यस कारणले हामीले खोजेको खोज सबैको प्राप्त। अब भने हामी कार्यक्रम सुरु गरौँ। आजको विशेष ध्यान साधना अन्तर्गत अब दुई चार पटक लामो र गहिरो श्वास मेरुदण्ड सिधा जति सजीव सँग बस्नु होला। ल, लामो र गहिरो श्वास लामो र गहिरो बनाउनु होला। श्वास बाहिर गयो, लामो र गहिरो श्वास, श्वासलाई लामो र गहिरो। तीन पटक लामो ओमकारको उच्चारण गरौँ। ओमको उच्चारण गरौँ। ओ ओ दुवै हात जोडौँ। ओमकारम बिन्दु योगिन आम चैव ओमकाराय। गुरु ब्रह्मा गुरु विष्णु
गुरुदेव।
साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफ्नो माता पिता गुरुजनप्रति हार्दिक श्रद्धा तल झुकौँ, तल झुकेर दोहोऱ्याउँ। अब हामी साउन्ड चाहिँ म्युट गरिदिनु होला, उल्टो फर्केर इको आइरहेछ। ल, अब हामी आभा मण्डल ध्यानको करिब आज कतिौँ दिन भयो? आज हामी पाँचौँ दिनमा छौँ हो। हामीले 28 गतेबाट सुरु गरेको भनेपछि आज 1 गते, आज पाँचौँ दिनमा छौँ हामी। यहाँहरू सबैजनाको एकैचोटि लिन सकिँदैन होला। आफूलाई लागेको अनुभवको बारेमा एकजनाले मात्रै, कसैलाई बोल्न मन लागे पनि एक।
साउन्ड आएको छैन।
हजुर हजुर हजुर, को बोल्नु भएको? सरलाजी हो तपाईँ? एकजना मात्रै आफूलाई लागेको केही कुरा छोटो छोटकरीमा एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ, एकजना मात्रै। हिजो नबोल्ने साथीहरू कोही हुनुहुन्छ भने नबोल्ने साथीहरूलाई चाहिँ चान्स दिउँ।
सधैँ बोल्ने साथीहरू भन्दा पनि हिजो नबोल्नु भएको साथीहरू, सरलाजी बोल्न खोज्नु भएको हो? हो भने बोलिहालौँ ल। सुनिया छैन भन्नुभएको छ। हाम्रो यसो जाउँ, यसो गरौँ त, मेघराज थापाजीकोमा जाउँ न त, उहाँकोमा। उहाँले एकचोटि पनि बोल्नु भएको छैन होइन, आज उहाँ बोल्नुहुन्छ, कस्तो लागिरहेको छ आफूलाई आफ्नो व्यक्तिगत अनुभव ल। म्युट अनम्युट गरेर बोल्नु है, अनम्युट गर्नु होला ल।
हरिओम गुरुदेव, हेलो।
छैन साउन्ड।
कसैको आवाज आउँदैन। मैले हुन चाहिँ पर्सनल म्युट गरिदिएको कि उहाँहरू अनम्युट भइसक्नुभयो।
म त काट्नु पर्यो।
साउन्ड केही सुन्ने छैन?
अब चाहिँ बोल्दा फेरि सुनिन्छ होला।
ल बोल्नु त बोलौँ। मेरो आवाज सुन्नु भएको छ? मैले
हजुरले बोले सुने।
गुरुको त सुनिन्छ।
मेरो सुनिया छ भने अब तपाईँको अलिक ठुलो स्वरले बोल्नु, सुनिहालिन्छ।
हरिओम
हरिओम हरिओम हरिओम।
गुरुबा, अनौठो कार्यक्रम ल्याइदिनु भयो, यसमा समावेश भएँ। क्लोजिङको व्यस्तता एकातिर
हजुर
खुब रमाइलो लागेको छ, अनौठो पनि लागेको छ।
हजुर हजुर।
शरीर झुम्म हुन्छ, झन्झनाट आउँछ शरीरमा, अर्कै किसिमको नयाँ आनन्द आएको छ मलाई।
ओहो कति राम्रो, ल ल धेरै राम्रो राम्रो गरिदिनु भयो, एकदम धन्यवाद छ मेघराजी। जुन वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि एउटा अनुभव लाग्नु स्वाभाविक हो, किनभने अदृश्य जुन आभाको कुरा चाहिँ हामी यो अदृश्य रूपमा हामीले यसलाई गरिरहेका छौँ, देखिँदैन, देखिने भएको भए यसलाई प्रयोग गर्न अथवा धेरैजनाले बुझ्नुहुन्थ्यो होइन। यो आभाको अर्को एउटा विज्ञानको बारेमा म यहाँहरूलाई भनेर अब थप अरू कार्यक्रममा हामी अगाडि बढाउँला। यो आभा मण्डल भनेको चाहिँ यो आजभन्दा धेरै वर्ष अगाडि जापानबाट सुरु भएको। ल हेर्नुहोस् है, यो औराको विषयमा यहाँहरूलाई पछि कसरी जस्तो काहीँ दुखेको ठाउँमा कसरी हामीले परैबाट हातको माध्यमबाट कसैलाई हिल गर्ने, कसैलाई निको पार्ने, त्यो विषय अलग विषय हुन्छ। र अर्को एउटा विषय के छ भने नि, जस्तो हामीलाई कहिलेकाहीँ टाउको दुख्छ, केही सामान्य केही झारफुक गर्दा पनि निको हुन्छ भन्छ। जस्तो हामीलाई कहिलेकाहीँ केही लाग्छ अथवा केही हुन्छ, केही अप्ठ्यारो पर्दाखेरि हामी प्राय धामी झाँक्रीको सहारा लिइरहेका हुन्छ होइन। धामीकोमा जान्छ, तपाईँ चाहेर नचाहेर हामीले धेरै जसो हाम्रो सानै बेलादेखि हामी त्यो अभ्यास पनि गरिरहेका छौँ। र यो अभ्यास साँच्चीकै के हो त होइन? वास्तवमा के धामीले फुक्ने बित्तिकै निको हुन्छ त होइन? यो चाहिँ एउटा मनमा हामीलाई लाग्न सक्छ। प्राय वैज्ञानिक र आधुनिक व्यक्तिले यस्तो कुरा चाहिँ मान्दैनन्। प्राय किन मान्दैनन् भने उसले अदृश्य अथवा नदेखेको कुरालाई उसले मान्न तयार हुँदैन। तर यसको भित्री रहस्य के हो? म यहाँहरूलाई आज यसको भित्री रहस्य बुझाउन गइरहेको छु। वास्तवमा आजभन्दा धेरै वर्ष अगाडि जापानबाट सुरु भएको यो एउटा विधि हो, हाम्रो नेपालमा पछि आयो होला, तर तपाईँको जे जस्तो भए पनि यो धामीको चाहिँ के हो त विज्ञान, यतातिर बुझाउँला। धामीले जहिले पनि फुक्दाखेरि याद गर्नु भएको छ, तपाईँले हातमा यसरी केही अक्षता केही बोकेर यसरी गरिरहेको, ल हेर्नुहोस् त, यसरी घुमाएको हुन्छ कि हुँदैन? यसरी घुमाएको छ, ल हेर्नुहोस्। अब त्यो धामी झाँक्रीले अक्षता केही बोकेर उसले यसरी घुमाएपछि तपाईँलाई फेरि निको पनि भएको छ कि, यो फेरि यत्तिकै नमान्न पनि सकिँदैन, कतिपय ठाउँमा आफैलाई अनुभव गर्नु पनि भएको होला। त्यसकारण जतिसुकै आधुनिक भए पनि, जतिसुकै हामी एकदमै वैज्ञानिक सोच ल्याए तापनि, तर वास्तवमा यसले काम गर्यो नि त, काम गरिरहेको छ, जस्तो काम गरेको पनि छ। अब यसलाई नमान्ने कसरी, मान्ने कसरी होइन? अब एक प्रकारको विज्ञानले यसलाई मान्दैन, तर भौतिकवादमा र आध्यात्मिकमा चाहिँ के छ त्यसको होइन? यसको विषयमा वास्तवमा खोज धेरै गरिएको छ र यसको अन्तिम खोजको विषयमा म यहाँहरूलाई एउटा विशेष जानकारी दिलाउन चाहन्छु। जस्तो उसले जस्तो के हुन्छ भन्दाखेरि धामी झाँक्रीलाई पनि थाहा छैन, उसले यसो घुमाउँदाखेरि त्यो मान्छेलाई निको भइरहेको छ, ऊ आफैलाई अचम्म लागिरहेको हुन्छ। हुन त स्वतः रूपमा उसको हातबाट यसरी घुमाउँदाखेरि उसले जुन दिशामा गर्नुपर्ने हो त्यही दिशामा ठिक मिलाएर गरेको हुन्छ र उसलाई पनि अनौठो लाग्छ। तर उसले के गर्छ भन्दाखेरि नि तपाईँहरूले हामीले बुझ्नुपर्ने कुरा है, मेरो सबैको हामी सबैको सुरक्षा कवच छ। हामीलाई यो कुरामा त अब कसैले भनिरहनु पर्दैन, यो कुरा लगभग फेरि कसैले बुझाइरहनु पर्दैन। हाम्रो सबै हेर्नुहोस् है, वरिपरि सुरक्षा कवच छ। अझ सुरक्षा कवच चाहिँ नजिकबाट हुन्छ, तर तपाईँ हाम्रो चाहिँ अलिकति फैलिन थाल्छ, अब अलिक फैलिन थाल्छ, पहिला जस्तो हुँदैन। अनि यसरी जुन सुरक्षा कवच छ, यो जुन यसलाई आभा भन्छ, यो आभा मण्डललाई चाहिँ हामी बिरामी कसरी पर्छौँ, बिरामीको विज्ञानमा जानुपर्छ यो बुझ्नको लागि। हामी बिरामी पर्नको लागि एउटा कुरा के हो भने यो जुन आभा छ नि, यो आभामा प्वाल पर्नुपर्छ, छेद भनेको प्वाल पर्नु पर्यो, अथवा त्यहाँभित्र चाहिँ कस्तो भने तपाईँले यसलाई ओजन लेयरको रूपमा बुझ्नुभयो भने अझै बुझ्नुहुन्छ। जस्तो हाम्रो आकाशको माथि त्यो ओजन लेयर छ भन्ने थाहा छ है, आकाशको एउटा निश्चित एउटा उचाइमा ओजन लेयर हुन्छ। त्यो ओजन लेयरले चाहिँ के गर्छ, सूर्यको विकिरणहरू जुन हाम्रो लागि असाध्यै बेफाइदाजनक छ, त्यस्ता विकिरणहरूलाई एब्जर्ब गर्ने अथवा उतैतिर फर्काइदिने त्यस्तो खालको हेर्नुहोस् त ओजन लेयर छ भने जस्तै हाम्रो पनि हामीलाई केही बिरामी पर्यो, केही नराम्रो, हामीलाई केही अप्ठ्यारो पर्यो भने त्यो हाम्रो सुरक्षा कवचले रोक्ने काम गर्छ। तर यदि त्यो सुरक्षा कवचमा दुलो पर्यो, प्वाल पर्यो भने त्यहाँबाट तपाईँ बिस्तारै बिरामी पर्न थाल्नुहुन्छ। अब जस्तो सुकै बाहिरको जुन वातावरण छ नि, जुन बाहिरका नराम्रा, जुन तपाईँलाई असहज लाग्ने अथवा तपाईँलाई बिरामी पार्न सक्ने त्यस्ता विभिन्न खालका विकिरण जान सक्छ, त्यस्ता विभिन्न खालका विचारहरू जान सक्छ, त्यस्ता विभिन्न खालका नेगेटिभ एनर्जी जान सक्छ है। त्यस कारणले गर्दा तपाईँ बिरामी पर्न सक्नुहुन्छ, तपाईँलाई टाउको दुख्न सक्छ, तपाईँको शरीर एकदमै भारी भएको महसुस हुन सक्छ। जे जस्तो सुकै भएको छ भने पनि अब हेर्नुहोस् कसरी ठिक पार्ने, यसलाई ठिक पार्ने विधि तपाईँले पनि गर्नुहुन्छ। तपाईँ पनि धामी हो, तपाईँ पनि झाँक्री हो, अरू केही पनि गर्नु पर्दैन। हातलाई यसरी यसरी जुन मैले भने पाँचवटा औँलालाई यसरी जोड्ने अनि उसको आभालाई आफ्नो आभाले सिलाइदिने, जस्तो आभालाई आफ्नो आभाले सिलाइदिने यसरी, ठिक छ। यसलाई जम्मा 7 चोटि गर्ने, कुनै मन्त्र उच्चार गरेर गर्दै गर्दा पनि राम्रो होइन भने उसको कुनै पनि व्यक्तिलाई हेर्नुहोस् है, टाउको दुख्यो कसैले केही भनौँ भनेर आयो भने पनि उसलाई जम्मा एकचोटि तपाईँले हातबाट यसरी गरिदिनु भयो भने उसको आभा सिलाइदिन्छ। तपाईँको स्वस्थ आभाले उसको बिरामी भएको आभालाई सिलाइदिन्छ। सिलाइदिइसकेपछि के हुन्छ, अब त्यो ब्लक भयो नि, अब बिस्तारै उसलाई ठिक हुन थाल्छ। तुरुन्तै तत्कालै नहोला, तर केही समय बिस्तारै बिस्तारै हुन्छ। हो, यही आभाको विज्ञान हो आरती। जुन आरती त हिन्दू संस्कारको हेर्नु त हाम्रो त जहिले पनि बाहिर घरबाट बाहिर निस्किँदा पनि आरती, घरबाट कतैबाट बाहिरबाट आएका छौँ भने पनि घर पस्दाखेरि पनि आरती। नभए दुलैलाई किन यसरी आरती गरिन्छ हेर्नुहोस् त, दुलै घर छिर्ने बेलामा केही आरती गरिन्छ नि, हो यो आरतीको विज्ञान हो। हो यही आरती चिकित्सा भन्छ यसलाई है, धेरै ठाउँमा यसको प्रयोग पनि भएको छ। त्यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई केही समस्या छ, तपाईँको आभालाई स्वस्थ पार्न चाहनुहुन्छ भने आरती चिकित्सा गर्ने। बिहान दिउँसो बेलुका जुन समय गर्न मन लाग्छ कपुर बाल्नुहोस्। मैले अस्ति भनेको छु, कपुरको धुवाबाट, कपुरको उसबाट तपाईँले आरती गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको यत्तिकै हातबाट पनि गर्न सक्नुहुन्छ आरती, अथवा यो पाँचैवटा औँलाले यसरी जोडेर तपाईँले उसको कसैको उ भएको छ भने सिलाइदिएको महसुस गर्न सक्नुहुन्छ। मेरो हातले उसको आभालाई सिलाइदिएँ भाव गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईँको हेर्नुहोस् यो विज्ञान हो, मैले भनेको यो अन्धविश्वास होइन, यो विज्ञान हो जुन आभाको माध्यमबाट हामीले गर्न सकिने। यसमा क्लियर भयो, बुझ्यो राम्रोसँग? तपाईँले अब बोल्ने भन्दा पनि यसरी हल्लाउनु भयो भने म ठ्याक्कै थाहा पाइहाल्छु, सबैजनाले हल्लाएपछि बुझ्नु भएछ भन्ने हुन्छ क्या। ल ठिक छ, अब अब हामीले जुन आराध्य चिकित्साको बारेमा पछि यहाँहरूसँग समय मिलेछ अथवा फेरि भएछ भने फेरि कुरा गरौँला, अथवा यहाँहरूले सोध्न सक्नुहुन्छ। ल, मलाई तपाईँको मेरो आफ्नो अनुभव भन्दा चाहिँ कहिलेकाहीँ मैले यसै गरेर कतिजनाको ठिक बनाइदिएँ कि मलाई धामी भन्न थालेँ, ल यस्तो अप्ठ्यारो भयो, अब मैले यसो गर्दाखेरि निको हुन्छ। अब धामी र झाँक्रीको संज्ञा आउन थाल्यो हेर्नुहोस्। तर मैले भने म धामी पनि होइन, झाँक्री पनि होइन, मैले गर्ने केही पनि होइन, मैले त्यही विज्ञानलाई प्रयोग गरेँ मात्रै हो है, त्यस्तो केही पनि अनौठो होइन, यसमा कुनै शक्ति पनि हुँदैन। तर एउटा कुरा चाहिँ हुन्छ, के हुन्छ भन्दाखेरि यदि तपाईँले सर्वहिताय होइन, सबैको हितको लागि गर्दै हुनुहुन्छ भने ईश्वरीय शक्ति चाहिँ त्यहाँ तपाईँको आउन थाल्छ। त्यही धामीलाई त्यही हुन्छ, धामीलाई थाहा नै छैन उसले यसो गर्दाखेरि ठिक भइरहेछ, तर उसले सर्वहिताय काम गरिरहेछ नि त, त्यसकारण उसलाई ईश्वरको कृपा चाहिँ आउँछ। उसको हातमा ईश्वरको कृपा, ईश्वरको शक्ति आउनु त्यो स्वाभाविकै हो, त्यो आउँछ नै। तपाईँ पनि त्यही काम गर्न थाल्नु भने बिस्तारै बिस्तारै तपाईँको त्यो तपाईँले गरेको तपाईँलाई पनि थाहा हुँदैन कसरी ठिक भइरहेछ, अनौठो लाग्छ कि। ल अब हामी समयलाई उ नगरिकन अब हामी फेरि अब थप विधितिर जाउँ होइन। आफूलाई सुरक्षित भएको महसुस गर्ने 24 घन्टा जुनसुकै बेला नि चिन्ता छैन केही पनि है, एकदम ढुक्क भएर तपाईँको आभालाई त अब तपाईँले बिस्तारै महसुस गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कसैको आभा छुन सक्नुहुन्छ अथवा कसैको आभालाई फिल गर्न सक्नुहुन्छ। फिलको लागि पनि म अन्तिम दिन समय यसलाई मिलाएर म यहाँ सेयर गर्नेछु। अब हामी एकचोटि मजासँगले के गर्छौँ भने श्वासलाई छोड्छौँ। अब आज चाहिँ अलिकति अलिकति डिप गरौँ ल, जस्तो हामी नमस्कार प्रणाम गरिरहेको थियौँ भने आज चाहिँ यसरी हल्का निहुरेर, थोरै हल्का निहुरेर यसरी श्वासलाई छोड्ने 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 छोड्ने, ल यसरी ल सुरु गरौँ एकदम मजासँग। हातलाई खुल्ला छोडिदिनु ल, हातलाई खुल्ला छोडिदिनु यसरी, हातलाई एकै ठाउँ नल्याउनु। आज दिनभरिको खराब इनर्जी सबै जाओस्, नेगेटिभ इनर्जी छ भने पनि सबै जाओस्।
एकदम छिटो छिटो मजासँगले जति श्वास छोड्नुहुन्छ त्यति छोड्न सक्नुहुन्छ त्यति राम्रो। श्वास छोड्नुहुन्छ जति छोड्नु त्यति राम्रो ल। छिटो छिटो जति छोड्नुहुन्छ मजासँगले, एकदम मजासँगले। पुरा चम्किलो भइरहेको छ, चमक भइ आइरहेको छ। एकदम धेरै तपाईँको आभामा भाव गर्नुहोला, भाव गर्नुहोस्, भाव गर्नु एकदम मजासँगले। निरन्तर गरौँ, निरन्तर, नरोक्नु होला है। शान्त शान्त शान्त, चुपचाप आँखा बन्द, चुपचाप आँखा बन्द, चुपचाप आँखा बन्द। केही गर्नु छैन ल, छोडिदिनु, सबै प्रयासहरू छोडिदिनु होला। जे भइरहेको छ त्यसलाई हेर्नु होला ल। के भइरहेको छ त्यति बेला? हात झन्झनाट, शरीरको, हात खुट्टा, श्वासको, जे को याद भइरहेको छ तपाईँ त्यो प्रति ध्यान सजगतापूर्वक। र आफूलाई सम्झिनुहोस् त, तपाईँको पछाडि आभा पुरा चम्किलो आभा बनेको छ तपाईँ पछाडि। परबाट हेर्दा पनि चमक आउने, चम्किलो। तपाईँको सिको भागमा जहाँ आभा छ नि, 2 इन्चभित्र त्यहाँ लिएर जानुहोस् त आफ्नो चेतनालाई। त्यसै गरी त्यो वरिपरि पेनले कोरेको जस्तो आभा प्रति घुम्दै घुम्दै जानु होला। माथिबाट बिस्तारै तल झर्दै झर्दै घाँटी, घाँटीको भाग, कुमको भाग, पेन्सिलले कोर्दै गइरहेको छ त्यो आभा, कुमको भाग, त्यसै गरी कम्मरको भाग, खुट्टाको भाग, घुमेर फेरि अर्कोपट्टि, अर्को विपरीततिर, अर्को खुट्टाको कम्मरको भाग, त्यसै गरी कुमको भाग, बिस्तारै बिस्तारै र त्यो चारैतिर घुम्दै घुम्दै घाँटीको भाग र माथि शिरको भाग पुग्नुभयो। पुरा चमक आयो। त्यो चारैतिर आफ्नो चेतनालाई एकचोटि घुमाउनुहोस्, फेरि घुमाउनुहोस्। र तपाईँको सुरक्षा कवच, तपाईँको आभा स्वस्थ बनिरहेको अनुभूति गरौँ। गुरुको कृपा छ, गुरुको आशीर्वाद छ। त्यो आशीर्वादको कारणले मेरो आभा स्वस्थ बन्दै गइरहेको छ। आहा, कस्तो आनन्द, कति भाग्यमानी छु नि म। मेरो आभा यति स्वस्थ, यति यति आनन्ददायी बन्दैछ। हे भगवान, धन्यवाद। मेरो यो स्वस्थ आभा, चम्किलो आभाले तपाईँको छेउ वरपर, तपाईँको आसपास सबैतिर छरिरहेको छ, प्रकाशमय बनिरहेको छ। तपाईँ झन् त्यो परमात्मासँग, त्यो दिव्य ज्योतिसँग लीन हुँदै जानुभयो।
अब तपाईँ केवल आभा मात्रै रहनुभयो। आभाभित्र सबै बल्न थाल्यो, खरानी जस्तो भएर बल्न थाल्यो। आभाभित्र खरानी भएर बल्न थाल्यो। अब तपाईँ आफूलाई मेटाइदिनुहोस् त्यो आभाभित्र। त्यहाँ कुनै दियो बलिरहेको छ, कल्पना गर्नुहोस् त्यो आभाभित्र दियो बलिरहेको छ र त्यो चमक चारैतिर छरिरहेको अनुभव गरौँ ल, फिल गर्नुहोस्। चारैतिरसम्म त्यो आभा छरिरहेको छ, छरिरहेको छ। कसरी प्रकाश छरिन्छ नि बिहानी बिहानी, बिहानै सूर्यको किरण कसरी छरिन्छ त्यसरी नै छरिएको छ। सप्तरङ्गी बनाउनु सब आफ्नो आभालाई, सातैवटा रङ भित्र बलिरहेको छ। दिव्य ऊर्जा, दिव्य ज्योति, यो समष्टिलाई धन्यवाद। गुरुप्रति पनि आभार। कति भाग्यमानी छु आफूले आफूलाई भाग्यमानी अनुभूति भइरहेको छ। हे भगवान, तिमीलाई धन्यवाद, धन्यवाद छ प्रभु, तिमीलाई धन्यवाद। हे समस्त गुरु गुरुदेव, सारा गुरु सत्ताप्रति पनि आभार, धन्यवाद। कृपाको लागि धन्यवाद छ प्रभु। परमानन्द। आफूलाई सुरक्षित भएको अनुभव गरौँ, सुरक्षित भएको अनुभव गरौँ। आफूलाई सुरक्षित भएको अनुभव गरौँ। आफूलाई पुरा सुरक्षित भएको अनुभव गरौँ। एउटा हातमाथि अर्को हात राख्नुहोस् ल। हामी ज्ञान मुद्रामा गर्दैनौँ। एउटा हातमाथि अर्को हात, हत्केलामाथि अर्को हात। आफ्नो चेतनालाई घुमाउनु होला, चारै दिशा हेर्नुहोस् आफूलाई, आफू बाहिर निस्केर हेर्नुहोस्। त्यो दिव्य ऊर्जाले हर जग्गा, हरेक वरपर तपाईँको पुरा गाउँ नै प्रकाशित बन्यो, प्रकाशमय भएको छ। आहा, कस्तो आनन्द। तपाईँ एउटा कारण बन्दै हुनुहुन्छ नि, जसको कारणले वरपर सबैतिर उज्यालो बन्यो, खुसीको उज्यालो, सकारात्मक ऊर्जा पूर्ण भएको। निरन्तर वर्षा भइरहेको छ। तपाईँलाई झन्झनाहट हुन सक्छ, आफ्नो आभाको महसुस हुन सक्छ। शरीरको 1 इन्च माथि, करिब 2 इन्च माथिसम्म केहीले किचेको अनुभव हुन सक्छ, केहीले थिचेको अनुभव हुन सक्छ। जे भइरहेको छ त्यसप्रति सजगता भावद्वारा आफूलाई सुरक्षित भएको महसुस गरौँ। प्रभुको कृपा निरन्तर प्राप्त भइरहेको छ। सबै आफ्नो मित्रजनहरूप्रति धन्यवाद दिउँ।
आत्मालोकमा रहनुहुने सम्पूर्ण आत्माहरूप्रति धन्यवाद। भगवान गौतम बुद्ध, भगवान जिसस क्राइस्ट, भगवान मोहम्मद अली, भगवान श्री कृष्ण, सम्पूर्ण देवी देवताहरू।